हुन्छ, सबैलाई ख्रीष्ट अभिवादन, जय मसीह।
जय मसीह।
हामीले वचनको लागि अनि भेटीको लागि प्रार्थना गरेका छौँ। अनि म सरासरी तपाईँको बिचमा आजको वचनबाट म तपाईँलाई केही कुरोबाट बुझाउनेछु। अनि बाइबलले भन्छ जसको कान छ उसले सुनोस्, तर यो कुरो होइन कि नराम्रो कुरो होइन, परमेश्वरबाटको वचनलाई मात्रै सुन्नुहोस्। आमेन।
आमेन।
गुड न्युजलाई सुन्नुहोस्। आमेन।
आमेन।
अनि गुड न्युज चाहिँ परमेश्वरको वचन हो। अनि अरू कुनै पनि गुड न्युज त्यस्तो छैन जुन गुड न्युज चाहिँ अर्को मानिसको जीवनमा चेन्ज ल्याउने, तर गुड न्युज एउटै मात्रै गुड न्युज छ, त्यो चाहिँ येशूको वचन हो। आमेन। अनि आज तपाईँको लागि मैले एउटा जुन वचन लिएर आएको छु, अनि प्रायः मैले तपाईँहरूको बिचमा वचन बोल्दाखेरि त्यो वचन तपाईँको लागि सायद त्यो च्यालेन्जिङ वचन पनि हुनसक्छ होला। यानि कि म तपाईँलाई के भन्न चाहन्छु भने, म खालि प्रायः म तपाईँको बिचमा जुन वचन बोल्दैछु नि, यो वचन चाहिँ म त्यत्तिकै बोल्दिनँ, बुझ्नुभयो क्या त। म पुरा परमेश्वरसँग सोध्छु अनि परमेश्वरसँग सोधेर उहाँको अगुवाईमा म त्यो वचनलाई बोल्छु। अनि त्यो वचनलाई बोल्दाखेरि चाहिँ म सबै कुरोमा उहाँको अनुग्रह माग्छु। अनि अनुग्रह मागेर म उहाँसँग सोध्छु त्यो वचनले के गर्छ, अथवा त्यो मण्डलीमा त्यो वचन कस्तो छ, अथवा यो विश्वमा यो वचन कस्तो छ भनेर कुरो म प्रार्थना गर्छु। अनि मात्रै त्यो कुरा बोल्छु। मलाई आएको रेभुलेसन हो भन्दै म ब्ल्याङ ब्लुङ बोल्दिनँ, तर परमेश्वरलाई पहिला कुरो चाहिँ म परमेश्वरलाई सोधेर त्यो कुरोलाई म अगाडि बढाउँछु। आमेन।
आमेन।
अनि फाइनली हिजो मेरो इङ्गेज भएको थियो, अनि एकदम धेरै यो खुसीको कुरो पनि हो। आमेन।
आमेन।
अनि किनभने यो कुरो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको सेवकाईलाई लिएर हामी अगाडि बढिरहेको छौँ। अनि हिजो इङ्गेज थियो, अनि हुन्छ लाइफमा कहिलेचोटि कहिले पनि अब औँठी नलाएको होइन, अनि अलिकति औँठी अब यसो हुँदाखेरि यहाँ के बाँधेको बाँधेको जस्तो हुँदैछ क्या। अनि सुत्दा पनि त्यही टल्किँदो रहेछ, उठ्दा पनि टल्किँदो रहेछ होइन, मुख धुँदा पनि त्यही टल्किँदो रहेछ, अनुहार नै आउँदो रहेछ क्या। अनि यो चाहिँ एउटा माया हो। आमेन। यसले चाहिँ हामीलाई के देखाउँछ, परमेश्वरको एउटा हुन्छ नि, एउटा सबसको लागि पहिला भन्थ्यो एउटा इङ्गेज भनेको चाहिँ श्रीमान र श्रीमती, अब हुनेवाला श्रीमान र श्रीमती पर पर बसेको छ, याद आयो भने त्यो औँठीलाई हेर्नु अनि त्यहाँबाट उसको याद आउँछ भन्थ्यो होइन। तर एनिवे परमेश्वरलाई महिमा भएको होस्। तर यो औँठी चाहिँ मेरो लागि फर्स्टचोटि हो। आमेन। यो फर्स्ट एन्ड लास्टचोटि हो। त्यो भएको कारणले गर्दाखेरि यसले पनि हामीलाई एउटा नयाँ कुरोको नयाँ पानामा हामीलाई डोर्याउँदो रहेछ। र आज म तपाईँको बिचमा चाहिँ वचन बोल्न आँटिरहेको छु। त्यो चाहिँ वचनको शीर्षक चाहिँ के छ भन्दाखेरि, परमेश्वरले हामीलाई दास होइन तर हामीलाई सन्तान तुल्याउनु भएको छ। आमेन। परमेश्वरले हामीलाई के होइन, दास होइन तर सन्तान तुल्याउनु भएको छ। जब परमेश्वरले तपाईँ र मलाई सन्तान तुल्याउनु भएको छ भनेपछि त्यसो भए हामी दासको जीवन होइन, सन्तानको जीवन जिउनुपर्छ। आमेन। तपाईँलाई म एउटा राम्रो इक्जाम्पल दिन चाहन्छु। तपाईँ एउटा घरको मालिक हो। घरको मालिकमा तपाईँ मालिक भएर तपाईँले नोकर पनि राख्नु भएको छ र तपाईँको घरमा छोरा पनि छ या छोराछोरी सन्तान पनि छ तपाईँको। तपाईँ एउटा मालिक भएको कारणले गर्दा तपाईँको पर्सबाट नोकर र छोराले दुईजनाले पैसा चोर्यो भने, बाबाको पर्सबाट चोर्यो भने, ल भन्नुहोस्, बाबाको पर्सबाट निकालिएको पैसा को कोले निकालेको थियो? छोरा र नोकरले निकालेको थियो। अब छोरा र नोकरले निकालेको हो भने त्यसो भए घरको मालिकले घरबाट कसलाई निकाल्छ? नोकरलाई निकाल्छ कि सन्तान, नोकरलाई निकाल्छ कि उहाँको छोरालाई निकाल्छ भन्नुहोस् त? नोकरलाई। किन नोकरलाई निकाल्छ भन्नुहोस् त? नोकर भनेको नोकर हो। सुन्नुहोस्, किनभने म तपाईँलाई भन्न चाहिरहेको छु के भन्दाखेरि दास र सन्तानमा धेरै भिन्नता छ। दासले गल्ती गर्यो भने उसलाई कामबाट, ल सुन्नुहोस्, कामबाट कसैले गल्ती गर्यो, हामी यहाँ काम गर्छौँ सबैले, गल्ती गर्यो कम्पनीको म्यानेजरलाई त्यो कुरो मन परेन भने उसलाई फायर गरिदिन्छ, तर राख्दैन। त्यसरी मालिकले पनि आफ्नो घरमा त्यो नोकरले भनेको सुन्दैन, नोकरले त्यो मालिकले भनेको कुरो फ्याट्टै मान्दै मान्दैन भने त्यसलाई पनि निकालिदिन्छ। तर पुत्रलाई चाहिँ सम्झाउँछ तर राखिरहन्छ। आमेन।
आमेन।
किन पुत्र चाहिँ मालिकको रगतबाट बगेको एउटा सन्तान भएको कारणले गर्दाखेरि मालिकले जहिले पनि आफ्नो सन्तानलाई चाहिँ सम्झाउँछ र सिकाउँछ र बुझाउँछ। आमेन।
आमेन।
तर नोकरको चान्स छैन।
यदि तपाईँको सोच म परमेश्वरको दास हो र म परमेश्वरको नोकर हो मात्रै भन्न चाहनुहुन्छ भने तपाईँले परमेश्वरको राज्यभित्रको अधिकार तपाईँले चलाउन सकेको छैन। यदि परमेश्वरको राज्यको अधिकार चलाउनु छ भने, परमेश्वरको राज्यमा भित्र भएको अधिकार र साँचो चलाउनै छ भने चाहिँ त्यो अधिकार चाहिँ दासले चलाउन सक्दैन, त्यो चाहिँ पुत्रको हृदयले मात्रै चलाउन सक्छ, दासले चलाउन सक्दैन। तपाईँले हेर्नुहोस्, एउटा घरमा पनि कहिले पनि नोकरलाई कहिले पनि मालिकको कोठाभित्र पस्न दिँदैन, किनभने त्यो नोकर हो। नोकरले के गर्छ? ढोका लाउने, बन्द गर्ने मात्र त्यो दिन्छ, तर कोठाको सबै अधिकार दिँदैन। तर त्यहाँभित्र पस्ने चाहिँ पुत्रले मात्र सक्छ। मालिकभित्र चाहिँ मालिकको छोरा र छोरीले र त्यो सन्तानले मात्र त्यहाँभित्र रेस्ट गर्न पाउँछ, विश्राम गर्न सक्छ, तर नोकरले सक्दैन। त्यो भएर परमेश्वरले जति नै येशू ख्रीष्ट आउनुभन्दा उताको मानिसहरू चाहिँ परमेश्वरको दास र परमेश्वरको दासी भएर मात्रै सेवकाई गर्यो, तर पुत्र र पुत्री भएर सेवकाई कसैले पनि गर्न सकेन, सन्तान भएर कसैले सेवकाई गर्न सकेन। तर परमेश्वरले एउटै मात्रै सेवकाई चाहिँ जब ख्रीष्ट येशू पठाउनु भयो, उहाँको रगतले धुनुभयो। अनि बाइबलले भन्छ, यूहन्ना 1:12 भन्छ, तर जतिले उहाँलाई विश्वास गरे र सबैलाई उहाँको सन्तान हुने अधिकार दिए। आमेन।
आमेन।
सुन्नुहोस् त, जतिले उहाँलाई विश्वास गरे सबै परमेश्वरको सन्तान हुने अधिकार दिए। यो मैले ढाँटेको वचन होइन, तपाईँले पढ्नुभयो भने यूहन्ना 1:12 तपाईँले यो पाउनुहुन्छ।
विश्वास गरे, ग्रहण गरे।
जतिले उहाँलाई विश्वास गरे, यसको मतलब विगतको समयमा येशू ख्रीष्ट आएको थिएन, तिनीहरू दास भएर बसेको थियो। अनि दासले पुत्र र सन्तानको अधिकार लिन सक्दैन। दास जहिले पनि झुक्नुपर्छ र दास जहिले पनि मालिकको लेभलमा आउन सक्दैन, तर सन्तान चाहिँ आउन सक्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
त्यो कारणले गर्दाखेरि तपाईँ कहिले पनि यो नसोच्नुहोस् कि म चाहिँ दास हो, परमेश्वरको दास हो, परमेश्वरको दास हो। तपाईँ परमेश्वरको दास हो। खालि हामी एउटा छ नि भनाइ के छ भने, हामी एउटा हाम्रो नेपालीमा अहिले पनि के छ भन्दाखेरि यो समय म परमेश्वरको दासलाई दिन चाहन्छु, होइन, यो एउटा चलाइरहेको नियम हो, रीति हो। तर यो चाहिँ खासमा भन्नुपर्दाखेरि नयाँ करारमा हेर्ने हो भने चाहिँ यो चाहिँ नयाँ करारको लेभलमा आउने खालको यो परमेश्वरको दासलाई भन्दा पनि अझै मिठो सुनिने चाहिँ यो समय चाहिँ परमेश्वरको छोरालाई दिन चाहन्छु। आमेन।
आमेन।
तपाईँलाई चिनी मनपर्छ भने चिनी मात्रै बनाएर तपाईँले चिया खानुहोस्, अथवा तपाईँलाई नुन चिया मात्रै मनपर्छ नुन लगाएर तपाईँले चिया खानुहोस्। तर तपाईँलाई दुइटै मनपर्छ भने तपाईँ नुन पनि लाउनुहुन्छ, चिनी पनि लगाएर खानुहुन्छ, त्यो जीवन जल हुन्छ तपाईँको लागि, होइन? जीवन जल चिया हुन्छ। त्यो कारणले गर्दाखेरि जीवन जल चिया खानु मिल्दैन। एउटा चिया खानुहोस् कि चिनी चिया खानुहोस् कि त तपाईँले नुन चिया खानुहोस्। त्यो कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने, हामी परमेश्वरको, तपाईँ भन्नुहुन्छ हामी परमेश्वरको दास पनि हो, परमेश्वरको हामी छोरा पनि हो, मिल्दैन। एउटामा अडिनुहोस्। तपाईँ यदि परमेश्वरको दास हुनुहुन्छ तपाईँ दासमा बस्नुहोस्। तर म तपाईँलाई भन्छु, यदि तपाईँ परमेश्वरको छोरा हो छोरी हो भनेर सोच्नुहुन्छ भने तपाईँले परमेश्वरलाई कहिले पनि परमेश्वर भन्नुहुन्न, परमेश्वर बाबा भन्नुहुन्छ। हामी दासले बाबा भन्न सक्दैन, दासले कहिले पनि बाबा भन्न सक्दैन, किन दास र बाबा मिल्दैन।
आमेन।
तर सन्तानले मात्रै बाबा भन्न सक्छ। अनि जतिले उहाँलाई विश्वास गरे, बाइबलको वचनले के भन्छ, जतिले उहाँलाई विश्वास गरे र ग्रहण गरे उनीहरू सबै परमेश्वरको सन्तान हुने अधिकार परमेश्वरले दिनुभयो। यो चाहिँ हामीले पाएको अधिकार हो।
हालेलुया।
यहाँ हाम्रो गङ्गा सर हुनुहुन्छ, उहाँको छोराले उहाँलाई बाबा भन्नु सक्नुहुन्छ? सक्छ कि सक्दैन भन्नुहोस् त? सक्छ नि। त्यो पाएको छोराले पाएको अधिकार हो। अनि छोराले पाएको अधिकारमा उहाँले बोलेन भने के भन्ने? तपाईँको प्रत्येक छोराछोरीले तपाईँलाई ड्याडी भन्नु के तपाईँलाई रिस उठ्छ? तपाईँलाई आमा भन्दाखेरि तपाईँको छोराछोरीले आमा भन्दाखेरि रिस उठ्छ? तपाईँलाई खुसी हुन्छ, किन त्यो पाएको अधिकार हो। अनि परमेश्वरलाई पनि हामीले बाबा भन्नु पाउनु चाहिँ यो।
हो। अनि त्यो अधिकार फेरि कसैले खोस्न सक्दैन, चाहे लाटा जन्मोस् या लाटी जन्मोस्, त्यसको नि बाबा आमा हो। आमेन।
आमेन।
तिनीहरूले पनि भन्नु पाउँछ, अधिकार हो नि। ल एउटा घरमा लाटा पनि जन्मियो, ल बाठा पनि जन्मियो, ल त्यसो बाउले भन्छ कहिले पनि त्यो लाटाको चाहिँ म छोरा बाउ होइन, त्यो के अरे त्यो बाठाको मात्रै बाउ भन्छ, जस्तो जन्मे पनि उसको बाबै हो। आमेन।
आमेन।
त्यो कारणले गर्दाखेरि हामीले पाएको अधिकारलाई हामी बोलौँ, हामीले पाएको एथोरिटीलाई हामी लियौँ। यदि हामी छोरा भने छोराको अधीनतामा भएर परमेश्वरसँग हामी उहाँलाई बाबा भन्दै हामी धन्यवाद चढाउँ ड्याडीलाई। आज धेरै जस्तो मण्डलीमा परमेश्वरको कुरो छोड्दैन, खालि प्रभुमा मात्रै टुङ्गाइरहेको हुन्छ। प्रभुले हामीलाई छुटकारा दिनुभयो, प्रभुले हामीलाई जीवन दिनुभयो, प्रभुले हामीलाई उद्धार दिनुभयो, प्रभुले हामीलाई चङ्गाइ दिनुभयो, प्रभुले हामीलाई कुनै ठाउँ पनि यीशुको नाम आउँदैन, कहीँ पनि आउँदैन यीशुको नाम, खालि प्रभु प्रभु। किनभने हामीले पनि प्रभु भन्छ, हामी सधैँको लागि उनीहरूले प्रभु प्रभु भनिरहेको हुन्छ, तर कुन प्रभु भन्यो भने, तर हामीले चाहिँ प्रभु भन्छौँ भने यीशु पनि लगाउँ। आमेन।
आमेन।
एउटा गाना मैले सुनेको थिएँ, प्रभु बिना म केही होइन, प्रभु बिना म केही होइन। यसो सोचेको यो कीर्तन जस्तो थियो क्या गाना पनि। अनि बिहान पनि बाहुनले अब त हुन्छ नि, अरू अब धर्म कर्म गर्ने व्यक्तिहरूले सुन्यो भने यो त हाम्रै गाना भन्छ क्या हो, हुनु चाहिँ क्रिस्चियन गाना छ क्या हो। तर यसो सोचेको दया चाहिँ सुन्नुहोस् न, त्यो कीर्तन बजाए जस्तो, प्रभु बिना म केही होइन, प्रभु बिना म केही होइन। त्यो बिहानै बज्छ नि एउटा के कीर्तन बज्थ्यो नि पहिला नेपालमा सुन्नु, त्यस्तो खालको क्या हो। तर यहाँ यीशुलाई आइदिएको सुन्नुहोस् त, येशू बिना म केही होइन, कति मजाको सुनिन्छ हो कि हेर्नुहोस् त, लाउने ठाउँमा यीशु पनि लगाउन। आमेन।
आमेन।
त्यो कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई के भन्न चाहन्छु भने दास र पुत्रमा र सन्तानमा धेरै भिन्नता हुन्छ, धेरै भिन्नता हुन्छ। त्यो कारणले गर्दा हामी जहिले पनि एथोरिटीमा चल्नु छ भने चाहिँ तपाईँले दासको हृदयले कहिले पनि परमेश्वरको राज्यमा मजाले काम गर्न सक्नुहुन्न। तर पुत्रको हृदयले चाहिँ तपाईँले सबै थोक, किनभने अधिकारको चाबी तपाईँले जान्नुहुन्छ, पुत्रको हृदयले चाहिँ तपाईँले जान्नुहुन्छ। अनि पुत्रको हृदय हुनुको लागि चाहिँ हामीलाई यीशुको हृदय चाहिन्छ। आमेन।
आमेन।
हतपत त्यो दासको हृदयले फेरि परमेश्वरको राज्यमा सबै काम गर्न सक्दैन। दासको हृदयले कहिले पनि हामीलाई, किनभने मोसाको व्यवस्थाले हामीलाई दास तुल्यायो भने यीशुको अनुग्रहले हामीलाई पुत्र तुल्याएको छ, सन्तान तुल्याएको छ। मोसाको व्यवस्थाले हामीलाई दास बनाएर लग्यो भने तर येशूको अनुग्रहले फेरि हामीलाई के गरेको छ? सन्तान बनाएर हामीलाई उहाँको महिमामा पुर्याएको छ। यसको मतलब तपाईँ के मोसाको व्यवस्थामा रहेर फेरि परमेश्वरको पुरानो करारको व्यवस्थामा रहेर तपाईँ फेरि परमेश्वरको दासै भएर सेवा गर्नुहुन्छ भने त्यो तपाईँको ठाउँमा छ। तर म भन्छु तपाईँलाई, तपाईँ दासको हृदय मात्रै लिएर सधैँ हिँड्नुहुन्छ भने तपाईँको जीवनभन्दा पनि यदि तपाईँले दासको हृदय मात्रै होइन, तपाईँले सन्तानको हृदय तपाईँ लिएर हिँड्नुभयो भने तपाईँको जीवनमा झन् झन् तपाईँ महिमादेखि एउटा महिमामा पुग्नुहुन्छ। आमेन।
आमेन।
ख्रीष्ट येशूले के भन्नुहुन्छ भने यूहन्ना 15:15 के भन्नुहुन्छ भने, यूहन्ना 15:15 अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ। अब यो कसले भन्नुभएको भन्नुहोस् त? ख्रीष्ट येशूले अबदेखि म तिमीहरूलाई के भन्दिनँ? नोकर भन्दिनँ। अथवा नोकर भनेको के हो? दास हो। अबदेखि तिमीहरूलाई म दास भन्दिनँ, किनभने दासले यीशु ख्रीष्टले के पिताबाट सुन्यो त्यो कुरो परमेश्वरले दासलाई भन्दैन थियो। यहाँ सुन्नुहोस् न, बाइबलको वचनले के भन्छ भन्दाखेरि स्वयं ख्रीष्ट येशूले के भन्नुभयो भन्दाखेरि अबदेखि तिमीहरूलाई म नोकर या दास भन्दिनँ, पटक पनि नोकर र दास भन्दिनँ, तर मैले जे पिताबाट सुनेको छु त्यो चाहिँ मैले मात्रै सुन्छु, किनभने म परमेश्वरको पुत्र हो। तर यदि तिमीहरूले नोकर भयो भने त्यो कुरो तिमीहरूले सुन्न सक्ने छैनौ। तर तिमीहरू यदि मेरो मित्र बन्यो भने चाहिँ पिताले जे बोलेको छ म त्यो कुरो चाहिँ तिमीहरूलाई सुनाइदिनेछु। आमेन।
आमेन।
त्यो कारणले गर्दा सुन्नुहोस् प्रिय, धेरै रहस्यको थोकहरू नि, धेरै रहस्यको थोकहरू चाहिँ दासलाई कहिले पनि मालिकले सुनाउँदैन। धेरै सुन्नुहोस्, धेरै रहस्यपूर्ण थोकहरू चाहिँ कहिले पनि मालिकले दासलाई सुनाउँदैन।
आमेन।
आमेन।
सन्तानलाई सुनाउँछ। तपाईँसँग धेरै धन सम्पत्ति छ, यति मिलियन छ भने तपाईँलाई थाहा छ। ल सपोजको लागि तपाईँ मालिक भएको कारणले गर्दाखेरि तपाईँसँग 10 मिलियन युएस डलर छ, तर तपाईँ नोकरलाई सुनाउनुहुन्न मसँग यति छ पैसा भनेर। तर तपाईँले आफ्नो छोराछोरीलाई सुनाउनुहुन्छ, नानी हामीसँग यति पैसा छ है, यो भोलि पर्सि तेरो हो है। आमेन।
आमेन।
कसको त्यो पैसा? छोराछोरीको। त्यो फेरि नोकरलाई सुनाउँदैन। फेरि नोकरलाई किन सुनाउँदैन? किन नोकरलाई सुनायो भने चोर्नु सक्छ, हो कि भन्नुहोस् त? अनि परमेश्वरले सबै विश्वास चाहिँ पुत्रलाई मात्र गर्न सक्नुहुन्छ, सन्तानलाई मात्र गर्न सक्नुहुन्छ, दासलाई गर्न सक्नुहुन्न। सुन्नुहोस्, जति दासहरू परमेश्वरको दासहरू थियो नि, तिनीहरूले कहिले पनि उद्धारलाई लिएर आउन सकेन, त्यो उद्धारलाई बोकेर लिएर आउन सकेन। तर उद्धारको प्रचार गर्यो, उद्धारको घोषणा गर्यो, आउनेवाला उद्धारकर्ताको एउटा अगमबाणी बोल्यो, तर दासै भएर गर्यो, तर उद्धार चाहिँ लिएर आएन। तर उद्धार चाहिँ पुत्रले मात्रै लिएर आउन सक्यो। उद्धार कसले लिएर आउन सक्यो? पुत्रले मात्रै लिएर आउन सक्यो। त्यसो परमेश्वरको राज्यमा हामी काम गर्दा पनि दासको हृदयले गर्न सक्दैनौँ, पुत्रको हृदयले मात्रै हामी गर्न सक्छौँ। तपाईँले बाइबलमा एउटा स्टोरीलाई तपाईँले के पाउनुहुन्छ भने, बाइबलमा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि एउटा मालिकले आफ्नो नोकरहरूलाई काम दिन्छ, अनि काम दिएको कारणले गर्दाखेरि त्यहाँनिर काम दिन्छ, अनि त्यहाँनिर त्यो नोकरहरूले काम गर्दैछ कि छैन भनेर त्यहाँबाट आफ्नो एउटा घरको दासलाई पठाइन्छ। दासलाई पठाउँदाखेरि त्यो नोकरहरू त पुरा ठगेर बसिरहेको हुन्छ, तिनीहरूले कामै गरेको हुँदैन। अनि त्यो नोकरले त त्यो घरको दासलाई पनि मारिदिन्छ, अनि फेरि अर्को दास पठाउँछ, त्यसलाई पनि मारिदिन्छ। अनि भरे लास्टमा चाहिँ उसले आफ्नै छोरालाई, त्यो मालिकले जा यिनीहरू त फर्केर आएन, तँ जा त भनेर पठाउँदाखेरि त्यो छोरालाई पनि त्यो काम गर्ने ज्याला र काम गर्ने व्यक्तिहरूले तिनीहरू त्यो छोरालाई पनि मारिदिन्छ। अब सोच्नुहोस् प्रिय, यदि त्यो काम गर्नेहरूले आफ्नो दासलाई पनि छोडेन, पुत्रलाई पनि छोडेन भने त्यतिखेर त्यही मालिक आएको बेला तिनीहरूको हालत कस्तो होला? त्यो कारणले गर्दाखेरि प्रिय, परमेश्वरले सुन्नुहोस् प्रिय, परमेश्वरले कहिले पनि विश्वास चाहिँ कुनै दासबाट लिनु भएन, तर उहाँले विश्वास चाहिँ मात्रै उहाँको पुत्र येशूमा मात्रै लिनुभयो। बुझ्नुभएको त? किनभने आब्रामलाई पनि परमेश्वरले चलाउनु भयो, तर आब्रामले पनि आफ्नै बुढीलाई बहिनी भन्यो, ऊ जोगिनुको लागि। के भन्यो? अरू राजाले मन पराइगयो अर्को देशमा जाँदाखेरि, अनि यो कसको बुढी हो भन्दाखेरि ए यो त मेरो बहिनी हो भन्यो। आफ्नै बुढीलाई पनि के भन्यो? बहिनी भन्यो, ऊ जोगिनुको लागि, उसले मार्छ कि भनेर। त्यो भएर परमेश्वरले कुनै मानिससँग पनि उहाँले भरोसा गर्न सक्नुहुन्न, कुनै मानिसलाई पनि विश्वास गर्न सक्नुहुन्न, तर उहाँले विश्वास गर्नुहुन्छ भने उहाँकै पुत्रमा यीशुमा मात्रै विश्वास गर्नुहुन्छ। आमेन।
आमेन।
त्यो कारणले गर्दा, पुत्रको कारणले गर्दा, उहाँको कारणले गर्दाखेरि चाहिँ तपाईँ र म आज के भएको छौँ? उत्तराधिकारी र अधिकारको चाबी लिएर हिँड्न सकेको छौँ। सुन्नुहोस्, धेरै जसो व्यक्तिहरूले के भन्छन्, खालि यीशु मरेको कुरो, यीशु मरेको कुरोलाई मात्रै बताउँछ। यीशु यसरी मर्नुभयो, यीशु यसरी होचिनु भयो। हामी होचिन्छौँ त्यो कुरोलाई, हामी येशूको सामुन्ने होचिन्छौँ, हामी येशूको सामुन्ने दण्डवत गर्छौँ, यीशुको सामुन्ने हामी घुँडा टेक्छौँ, किनभने येशू नै सबै थोकको मालिक हो। आमेन।
आमेन।
यसको मतलब यो होइन हामी दास हो। धेरै व्यक्तिले के भन्छ भने यीशु दास भएर आउनुभयो, परमेश्वरको पुत्र हुँदा हुँदा नि उहाँ दास हुनुभयो, उहाँ दास हुनुभयो, तर दासको दास भएन, उहाँ पुत्रदेखि फेरि लिएर महिमित शरीरमा उठ्नुभयो। आमेन।
आमेन।
उहाँ खालि हामी के हुन्छ, मरेको यीशुलाई मात्रै क्रुसमा झुन्डाएको देखाएको देखाइ गर्छौँ। मरेको यीशुलाई के गर्छौँ, क्रुसमा, कलवरी क्रुसमा राखेको राखेको गर्छौँ, तर यीशु मरेर बौरी उठेको रियल सिंहलाई चाहिँ हामी देखाउँदैनौँ। क्रुसमा यीशु ख्रीष्ट झुन्डिनु भयो नि, उहाँ चाहिँ थुमा भएर झुन्डिनु भयो, उहाँ होचेर झुन्डिनु भयो, तर बौरी उठ्दा चाहिँ येशू ख्रीष्ट सिंह भएर निक्लिनु भयो। अनि आज हामी सिंहको प्रचार गरौँ न। सिंह को हो? ख्रीष्ट येशू बौरी उठेको चाहिँ सिंह हो। अब आउनेवाला यीशु चाहिँ फेरि थुमा भएर आउँदैन, तर उहाँ चाहिँ के हुन्छ, गर्जिने सिंह चाहिँ उहाँ त्यसरी आउनुहुन्छ।
तर हामी के हुन्छ, थुमालाई मात्रै देखाइरहन्छ, यीशु ख्रीष्ट यसरी मर्नुभयो, यसरी गाडिनुभयो। यो चाहिँ गोस्पल गर्दाखेरि नयाँ विश्वासीलाई दिने शिक्षा हो। तर हामी सिंह बनिने चाहिँ हाम्रो पालो हो। हामी सिंहको प्रचार गर्ने चाहिँ हामी हो। थुमालाई चाहिँ गोस्पलको लागि हामीलाई यीशु ख्रीष्ट यसरी आउनुभयो। तर जीवन जिउनु त हामी थुमा भएर होइन नि त, जीवन जिउनुको लागि त हामी त सिंहै हुनु पऱ्यो कि परेन भन्नुहोस् त। त्यो कारणले गर्दाखेरि हामी सिंहको एउटा सन्तान भइसकेको कारणले गर्दा हामी पनि एज लाइक हामी ख्रीष्ट येशू जस्तै हामी भएर जिउन सक्छौँ। हामी पनि ख्रीष्ट येशू जस्तै भएर हामी त्यो जीवन जिउन सक्छौँ। एउटा कुरो याद गर्नुहोस्, तपाईँलाई म एउटा साँचो कुरो भन्छु। दासले नि जहिले मालिकको कुरो काट्छ, बुझ्नुभयो नि? दासलाई कहिले पनि सेटिस्फाई हुँदैन उसलाई जतिले पैसा दिँदा पनि। दासले जहिले पनि मालिकको विरोधमा उठ्नु खोज्छ र दासले जहिले पनि के गर्छ भने मालिकमा कति धन सम्पत्ति थियो र मालिकको सामान देखेर, मालिकको घरको सबै थोक देखेर आरिस गर्छ, डाहा गर्छ। तर पुत्रले कहिले पनि डाहा गर्दैन। सन्तानले कहिले पनि बाबाको उन्नतिमा कहिले पनि खिन्न लिँदैन सन्तानले। ल यहाँ हाम्रो पूर्ण दाजु हुनुहुन्छ। पूर्ण दाजुले कहिले पनि पास्टर डिबीको उन्नतिमा उहाँ रिसाउनुहुन्छ? पूर्ण दाजु रिसाउनुहुन्छ? रिसाउँदैन। बाबा त झन् बढेर गएको, बाबाको झन् सेवाकाई मजाले भएको त्यो चाहना छ कि छैन उहाँको? छ नि। तर रिसाउँदैन नि, डाहा गर्दैन नि। अनि यसको मतलब मैले तपाईँलाई भन्न चाहेको, परमेश्वरले हामीलाई दिएको सेवाकाईमा चाहिँ हामी यदि पुत्र मात्रै भएर सेवाकाई गरिरह्यौँ भने चाहिँ पुत्रले चाहिँ परमेश्वरको सेवाकाईमा डाहा गर्दैन, तर दास भयो भने चाहिँ अरूको आरिस गर्छ। दासले चाहिँ धेरै जस्तो कुरो काट्छ, बुझ्नुभएको त? आज सुन्नुहोस् प्रिय, धेरै जस्तो व्यक्तिहरू मैले कस्तो हामी देख्छौँ भन्दा ख्रिस्टको सेवाकाईमा पनि धेरैभन्दा धेरै चाहिँ आज त्यो व्यक्तिहरूको जीवनमा खालि नराम्रो कुरो मात्रै, मुखबाटै खालि नराम्रो कुरो मात्रै, कुवाक्यहरू मात्रै निक्लिरहेको देख्छौँ। तिनीहरू दासको हृदय, तिनीहरू कहिले पनि परमेश्वरको हृदय भएको एउटा सन्तानको हृदय होइन। सन्तानको हृदयले चाहिँ प्रिय जहिले पनि राम्रो कुरो देख्नुपर्छ, राम्रो कुरोलाई मात्रै देखाउनुपर्छ, कुवाक्य कुरोलाई होइन। आमेन,
आमेन।
हालेलुया।
हालेलुया।
त्यो कारणले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने परमेश्वरले हामीलाई दासको हृदय होइन, ल, परमेश्वरले हामीलाई उहाँको सन्तानको हृदय दिनुभएको छ। सन्तानको हृदयले कुरो कहिले पनि काट्दैन है, तर दासले चाहिँ मालिकको उन्नतिमा पनि जहिले पनि रिसाउँछ। मालिकको उन्नतिमा के गर्छ? जहिले पनि डाहा गर्छ। मालिकको उन्नतिमा जहिले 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 डाहा गर्छ। तर म तपाईँलाई भन्न चाहन्छु, पुत्रको हृदय र परमेश्वरको सन्तानको हृदय, एउटा छोरा र छोरीको हृदय लिएर हिँड्नुहोस् त, तपाईँले जहिले पनि आफ्नो बाबाको उन्नतिमा मात्रै तपाईँ खुसी हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी जहिले पनि परमेश्वरको दास भएर खालि हामी एउटा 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 हुन्छ नि, एउटा धर्मकर्म जस्तो के हुन्छ नि, धर्मकर्म जस्तो नियम के हो, धर्मकर्म जस्तो नियम र रीतिमा कुद्नु खोज्छौँ हामी। धर्मकर्म जस्तो नियम र रीतिमा हामी नियम, त्यो नियम, त्यो रीतिथितिमा हामी कुदेको कुदै कुदेको कुदै गर्छौँ। आज सुन्नुहोस्, यीशु ख्रिस्टलाई हामी ल परमेश्वरले चाहनुहुँदा हामी दास भएको चाहनुहुन्छ कि सन्तान भएको चाहनुहुन्छ? सन्तान भएको चाहनुहुन्छ। त्यसमा हामी चाहिँ किन त्यसमा दास दास भन्ने? परमेश्वर स्वयंले चाहनुहुन्छ उहाँको पुत्रलाई जतिले विश्वास र ग्रहण गरे उनीहरूले परमेश्वरको सन्तान हुने अधिकार दिइयो। कति मजाको सुनिन्छ। हामी एउटा प्याटर्नलाई चेन्ज गरौँ न। अब हामी दास होइन, हामी सन्तान हौँ।
Amen.
ल है, परमेश्वरको छोरा चाहिँ तपाईँको सामुन्ने हाम्रो मण्डलीमा परमेश्वरको छोरा वचन बोल्न आउँदै हुनुहुन्छ, उहाँको लागि प्रार्थना गरौँ। तर हाम्रो नेपालीमा के छ, खालि दास दासीहरू, होइन? यस्तो आउँदै हुनुहुन्छ, यस्तो आउँदै हुनुहुन्छ, दास दासी आउनुहुन्छ। परमेश्वरको दास, परमेश्वरको दास, परमेश्वरको दास, दासबाट भएर लास्टमा केही हुँदैन आश, होइन? बुझ्नुभएको त? परमेश्वरको दास, परमेश्वरको दास, तर दासबाट केही हुँदैन आश।
आस।
तर तपाईँ जब पुत्रलाई, परमेश्वरको छोरा र छोरीलाई तपाईँले बोलाउनुहुन्छ नि, तिनीहरूमा चाहिँ ठुलो हुन्छ आश।
Amen.
आमेन।
आमेन।
त्यो भएको कारणले गर्दा जहिले पनि तपाईँ परमेश्वरको छोरा या छोरी भएर काम गर्नुहोस् त उहाँको राज्यमा, तपाईँ कहिले पनि परमेश्वरलाई छल्न सक्नुहुन्न। दासले जहिले पनि छलेर काम गर्छ, तर परमेश्वरको छोरा र छोरीले कहिले पनि परमेश्वरको राज्यमा परमेश्वरलाई धोका दिने काम दिँदैन।
Amen.
यीशुले कहिले पनि बाइबलमा पढ्दैनौँ, यीशुले कहिले पनि परमेश्वरलाई धोका दिनुहुँदैन। बुझ्नुभएको त? परमेश्वर जस्तो हृदय भएको दाउद पनि व्यभिचारमा गिरेको छ। परमेश्वर जस्तो हृदय भएको दाउद पनि। गिदोनलाई हेर्नुहोस् तपाईँले, गिदोनको पनि तपाईँले त्यस्तै पाउनुहुन्छ। सामसुन तपाईँलाई थाहा छ, सामसुनलाई हेर्नुहोस् त, ऊ पनि व्यभिचारमा गिरेको छ, होइन?
Dalila.
दलिलाको पासमा ऊ लडेको छ, ऊ त्यत्रो शक्तिशाली भए तापनि दासले दासले दास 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 आयो, एकछिनको लागि 3-4 वर्षको लागि, 7 वर्षको लागि काम गर्यो परमेश्वरको लागि, त्यो इजरायललाई बचाउनुको लागि काम गरेको छ। तर तिनीहरू सबै फेरि नराम्रो काममा, नराम्रो बाटोतिर लागेको छ। किन दासले चाहिँ एकछिन राम्रो काम गरे जस्तो गर्छ, फेरि के गर्छ, धोका दिएर जान्छ। म तपाईँलाई के भन्छ, जुन परमेश्वरले मलाई सेवकाई दिनुहुन्छ, आउँदो दिनको लागि सेवकाई दिनुहुन्छ, म के गर्छु भने त्यो सेवकाई यदि परमेश्वरले मलाई जुन स्टार्ट, परमेश्वरले मलाई त्यो सेवकाई जुन परमेश्वरले आउँदो दिनको लागि त्यो सेवकाई राख्नुभएको सेवकाई म जब त्यो कुरोलाई लिन्छु नि, म मेरो चर्चको मानिसलाई कहिले पनि चर्चको मेम्बर बनाउँदिनँ। बुझ्नुभएको त? किन म चर्चको मेम्बर बनाउँदिनँ भन्दाखेरि परमेश्वरको राज्यमा तपाईँले यदि मण्डलीलाई तपाईँले चर्चको मेम्बरमा नम्बर 1मा यो, नम्बर 2मा यो, नम्बर 3मा यो, नम्बर 100मा सालो मगर भन्ने तपाईँले नम्बर लाउनुहुन्छ नि, मेम्बर लाउनुहुन्छ। जब तपाईँले मेम्बर ल्याउनुहुन्छ, मेम्बरले तपाईँलाई धोका दिएर जान्छ। तर जब तपाईँले आफ्नो मण्डलीमा जब छोरा र छोरी बनाएर राख्नुहुन्छ नि, त्यसले कहिले पनि धोका दिँदैन।
Amen. Hallelujah.
बुझ्नुभएको त? अनि आज विश्वासीहरू धेरै जस्तो मेम्बर, कति मेम्बर बनाउने, मण्डलीको कति मेम्बर बनाउने, मेम्बरमा कुद्छ। मेम्बरले सुन्नुहोस् है, मेम्बर तपाईँको 1000 भयो भने त्यो मेम्बरले तपाईँलाई कहिले पनि आदर गर्दैन। बुझ्नुभएको त? मेम्बरले कहिले पनि आदर गर्दैन। तर छोरा र छोरी तपाईँले स्पिरिचुअल छोरा र छोरी बनाउनु भयो, त्यसले चाहिँ तपाईँलाई सधैँको लागि आदर गर्छ। आमेन।
आमेन।
यसको मतलब ल भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्, तपाईँ आफै भन्नुहोस्, सोच्नुहोस् त, तपाईँ परमेश्वरको दास नै भएर सेवकाई गर्नुहुन्छ कि छोरा र छोरी भएको सेवकाई गर्नुहुन्छ?
छोराछोरी भएको।
छोरा छोरी। छोरा र छोरीले चाहिँ परमेश्वरको छोराछोरीलाई पनि आदर गर्छ।
Amen.
आमेन।
आमेन।
एकदम आदर भन्ने कुरो चाहिँ नि एकदम धेरै छोरा र छोरीले मात्रै गर्न सक्छ त्यो कुरोलाई चाहिँ। सक्छ कि सक्दैन? सक्छ नि।
सक्छ।
ल तपाईँ एउटा मालिक भयो होइन, अब तपाईँले दास राखिदिएको छ, त्यो दासले चाहिँ गेटमा बस्नुपर्ने छ, त्यो पाले भनौँ न होइन, पाले दास नोकर हो र बसेको छ। अब छोरा चाहिँ गेटबाट सुइँ छिर्दैछ, अब छोराभन्दा अरू कुनै अर्को अनुहार भएको व्यक्ति सोइसै सोइसै छिर्यो भने पालेले छेक्छ कि छेक्दैन? ए कहाँ पस्यो, कहाँ पस्यो, यो तेरो घर होइन भन्छ कि भन्दैन?
भन्छ।
तर छोरा सुई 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 आयो भने के भन्छ? ढोका टक्क खोलिदिन्छ। किन भन्नुहोस् त? त्यो नोकरलाई थाहा हुन्छ कि यो चाहिँ यो मालिकको छोरा हो, ठक्कै खोलिदिन्छ, खोलिदिन्छ नि होइन?
खोलिदिन्छ।
सोध्छ कहाँबाट आइस भनेर सोध्छ? सोध्दैन, ठक्क खोलिदिन्छ।
सोध्दैन।
तर अरू आयो भने चाहिँ के भन्छ, कहाँबाट आइस, किन आएको भन्छ होइन?
हो।
यसको मतलब सुन्नुहोस्, हामी परमेश्वरको छोरा र छोरी भएर सेवाकाई गऱ्यौँ भने चाहिँ नि हामीलाई जतिवटा दासले विरोध गर्छ नि तिनीहरूले केही पनि लाग्दैन। परमेश्वरको छोराछोरी भयो भने चाहिँ परमेश्वरले मात्रै ढोका ठक्क खोलिदिनुहुन्छ। हामी उहाँको कोठाइसम्म पनि उहाँले राख्नुहुन्छ।
आमेन।
Amen.
हालेलुया।
हालेलुया।
अर्को कुरो, तपाईँ परमेश्वरको छोरा र छोरी सेवाकाई गर्नुभयो भने परमेश्वरले नि, एउटा मालिकले कहिले पनि सुन चाँदीमा राखेको दराजको चाबी कहिले पनि नोकरलाई दिँदैन। कोठा सफा गर्नु दिन्छ, कोठातिर यसो यसो सफा गरेर जा, यसो यसो जा भन्छ, त्यो मेन राखेको ठाउँमा चाहिँ कहिले पनि सफा गर्नु दिँदैन। सुन खेलाउनु पाउँदैन, त्यहाँभित्र भएको सम्पत्तिहरूलाई छुनु पाउँदैन, तर छेउछेउ भएर चाहिँ जानु पाउँछ, सफा गरेर फुत्तै निक्लिनुपर्छ। तर छोराले चाहिँ ओपन गरेर हेर्नु पाउँछ। आमेन।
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 अनि हामी परमेश्वरको छोरा र छोरी भइसक्यो भनेपछि परमेश्वरले त्यो अधिकारको चाबी पनि हामीलाई ठक्कै दिनुहुन्छ।
हालेलुया।
हालेलुया।
आमेन।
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 अनि अधिकारको चाबी भइसकेपछि चाहिँ हामीले छुनु पनि पायो नि त,
पायो।
आमेन। आमेन।
हो कि भन्नुहोस् त?
हो।
बाबाले राख्नुभएको कति वाह, र सुन ठक्कै, ल हिरा पनि ठक्कै छुनु पाइयो, लाउनु पाइयो, हरेक कुरो गर्नु पाइँदैन। तर दासले चाहिँ छुनु पनि पाउँदैन,
टल्केको टल्के गर्छ।
हो कि भन्नुहोस् त? जसरी यहाँ टल्किरहेको छैन, टल्केको टल्केको छ।
आमेन।
त्यो कारणले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि परमेश्वरले हामीलाई के गर्नुभएको छ? सन्तान तुल्याउनु भएको छ।
आमेन।
अबदेखि कन्फ्युजन नहुनुहोस्। तपाईँ कुनै छोरालाई तपाईँले वचन बोल्नु दिनुभयो, कुनै छोरीलाई वचन बोल्नु दियो भने पुलपिटबाट दास आउँदैछ नभन्नुहोस्। किनभने म चाहदिनँ म परमेश्वरको दास भएको, म चाहन्छु परमेश्वरको पुत्र भएर उहाँलाई आदर गरेको।
आमेन। आमेन।
आमेन।
हालेलुया।
किनभने सुन्नुहोस् है, म उहाँको सन्तान हो भन्ने कुरो मलाई कन्फर्म छ नि त। अनि मलाई कन्फर्म भइसकेपछि कसरी दास भन्दा मलाई रिस उठ्छ क्या हो? त्यो पवित्र रिस उठ्छ खासमा चाहिँ, लापा खेल्ने रिस चाहिँ होइन, पवित्र रिस उठ्छ। त्यो पवित्र रिस किन उठेको मलाई? किन मलाई थाहा छ नि त। ल यहाँ गङ्गा सरको छोरा र छोरी छ, तिम्रो बाबा चाहिँ ऊ होइन है भन्दाखेरि त्यो नानीहरूलाई कस्तो रिस उठ्छ होइन? कन्फर्म थाहा छ नि त बाबा भनेर, तिम्रो बाबा होइन त भनेर नानीलाई जिस्काउँछ नि त होइन? तर कति रिसाउँछ, नाइ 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 मेरै बाबा हो भन्छ होइन, रिस उठ्छ।
आमेन। आमेन।
अनि मलाई पनि कतिले भन्छ तपाईँ परमेश्वरको छोरा दास आउँदैछ, परमेश्वरको दास वचन बोल्नु आउँदैछ, मलाई भित्रैबाट एउटा पवित्र रिस उठ्छ। किन भन्दाखेरि म छोरा हो। आमेन। अनि मलाई कन्फर्म थाहा छ मेरो डिएनए चाहिँ येशूको हो।
आमेन।
किन येशूले धोएको हो नि त मलाई त।
आमेन।
येशूको रगतले धोएर येशूको रगतले मेरो शरीरमा आइसकेपछि त म कसरी दास भएँ? अहिले यो पुरो दाजुको रगतलाई चेक गरेर पास्टर डिबीको डिएनए भेट्छ, हो कि भन्नुहोस् त? ठक्कै भेट्छ डिएनए। अब यहाँ होइन भन्दा पनि पुरो दाजु के हुन्छ, 100% थाहा छ उहाँ चाहिँ मेरो बाबा भन्ने कुरोलाई। त्यसो हामीले तपाईँको बाबा हुँदै होइन, तपाईँको बाबा हुँदै होइन भन्दा हुन्छ? हुँदैन। अब त्यो कारणले गर्दाखेरि हामी परमेश्वरको छोरा हो, अनि मलाई कसरी परमेश्वरको दास हुने रिस उठ्छ क्या भित्रीबाट? किन म कन्फर्म थाहा छ म परमेश्वरको छोरा भन्ने कुरोलाई। आमेन।
आमेन।
किन मेरो डिएनए अब दासको होइन, मेरो डिएनए चाहिँ उहाँको राजकीय पुजारीगिरी ख्रिस्ट येशूको त्यो डिएनए भएको कारणले गर्दाखेरि म चाहिँ उहाँको सन्तान हो।
हालेलुया।
अनि बाइबलले के भन्छ भन्दाखेरि रोमी 8को, तपाईँले त्यहाँ रोमी 8को 15 र तपाईँले 16-17 पढ्नु पायो भने के हुन्छ भने त्यहाँ पाउनुहुन्छ, यदि सन्तान हो भने त त्यसको उत्तराधिकारी पनि त्यसले गर्छ।
आमेन। आमेन।
आमेन।
आमेन।
आमेन।
सन्तान हो भने त्यसले उत्तराधिकारी पनि गर्छ। त्यसो बाइबलले के भन्छ, तिमीहरू परमेश्वरको सन्तान हो भन्ने कुरो प्रमाणित भइसकेको छ भने त्यसो भए यही कुरो हो कि तिमीहरूले सन्तान हो भन्ने कुरो तिमीहरूले थाहा पाइसकेपछि सन्तानले चाहिँ उत्तराधिकार पनि गर्छ, अधिकार पनि गर्छ।
आमेन।
आमेन, हालेलुया।
हालेलुया।
त्यो कसैले त्यहाँनिर के भन्छ भने परमेश्वरले हामीलाई फेरि दासत्वको आत्मा दिनुभएको छैन। यसको मतलब दासको आत्मा दिनुभएको छैन। मैले बाइबलबाटै गइरहेको छु, ल कसैले पढिदिनुहोस् त, रोमी 8:15 पढिदिनुहोस्। यदि तपाईँलाई मैले ढाँटेको होइन, हामीलाई कसको आत्मा दिनुभएको छ त्यो कुरो तपाईँले पाउनुहुन्छ।
14देखि पढौँ न।
ल
किनभने जतिजनालाई परमेश्वरको आत्माले डोर्याएको हुन्छन् तिनीहरू परमेश्वरको छोराहरू हुन्।
ल सुन्नुहोस् त, जतिजना परमेश्वरको आत्माले डोर्याइएको हुन्छ, यहाँ चाहिँ दासको आत्माले डोर्याएको होइन, परमेश्वरको आत्माले जतिलाई डोर्याएको हुन्छ तिनीहरू चाहिँ परमेश्वरको छोरा र छोरी हो।
किन? आमेन।
आमेन।
अनि
किनभने भयभीत हुनलाई बन्धनको आत्मा तिनीहरूले पाएका छैनौ,
भयभीत हुनु भनेको चाहिँ के भने डर मान्नु भनेको। त्यस्तो डर मान्ने आत्मा पाएको छैन तिमीहरूले,
तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पायौ, जसबाट अब्बा पिता भनी हामी पुकार्दछौँ।
यहाँ चाहिँ अलिकति ट्रान्सलेसन चाहिँ अलिकति यहाँ के छ भन्दाखेरि मेन तपाईँले ट्रान्सलेसन तपाईँले हिब्रूबाट तपाईँले अनि अर्को तपाईँले वचनमा पढ्नुभयो भने चाहिँ यहाँ नेपाली ट्रान्सलेसनले चाहिँ धर्मपुत्र भन्छ। धर्मपुत्र भनेको चाहिँ पालेको छोराछोरी हो। तर यहाँ बाइबलले चाहिँ अलिकति यहाँनिर अलिकति कन्फ्युजन बनाइदिएको छ। धर्मपुत्र हामीलाई आफै उहाँको पुत्र बनाइदिएको छ र उहाँको आत्मा हामीलाई दिएपछि अब जतिले उहाँलाई चाहिँ अब्बा पिता भनी पुकार्छ, परमेश्वरले तिमीहरूलाई उहाँको सन्तान हुने अधिकार दिएको छ।
आमेन।
आमेन।
हामी परमेश्वरको सन्तान हौँ भनी आत्मासँग आत्मा आफैले हामीलाई गवाही दिनुहुन्छ।
ल, आत्मासँग आत्माले आफै गवाई दिनुहुन्छ, पवित्र आत्माले त्यो कुरो गवाई दिनुहुन्छ। आमेन।
आमेन।
पवित्र आत्माले गवाई दिनुहुन्छ त्यो कुरोलाई। त्यसो भए हामी उहाँको सन्तान हौँ भने त्यसो भए हामी अधिकारी पनि हौँ, हामी अधिकार पनि गर्छौँ। आमेन।
आमेन।
सन्तान हौँ भने हामी के गर्छौँ? अधिकार गर्छौँ येशूको नाममा। आमेन।
आमेन।
सुन्नुहोस्, तपाईँले बाइबलमा कहीँ पनि तपाईँले दासले ठुल्ठुलो अचम्मको कामहरू गरेको देख्दैन, तर सन्तानको, परमेश्वरको सन्तानले चाहिँ अचम्मको काम गरेको तपाईँले देख्नुभयो।
आमेन।
आज मण्डलीलाई परमेश्वरले सन्तान भएको कारणले गर्दा उहाँको अधिकारको चाबी पनि दिनुभयो। अधिकारको चाबी प्रिय परमेश्वरले आदमलाई दिएको अधिकारको चाबी, त्यो अधिकारको चाबी काम लागेन, त्यो अधिकारको चाबी शैतानले लिएर गयो। तर परमेश्वरले फेरि अधिकारको चाबी दिँदा दासलाई दिएन, तर उहाँको पुत्र येशूलाई दिएर फेरि पुत्र येशूले तपाईँ र मलाई दिनुभयो त्यो अधिकारको चाबी। अब त्यो अधिकारको चाबी तपाईँले दास तरिकाले चलाउनुहुन्छ भने परमेश्वरले तपाईँप्रति ठुलो विश्वास राख्नुहुन्न। तपाईँले पुरा भरोसा चाहिँ तपाईँले आफ्नो सन्तानमा मात्रै गर्न सक्नुहुन्छ। पुरा भरोसा तपाईँले आफ्नो सन्तानमा मात्रै गर्न सक्नुहुन्छ। तपाईँलाई मैले एउटा मालिकले चाबी, घरको चाबी दिँदाखेरि, कोठाको चाबी सबै दिँदाखेरि सबै चाबीहरू चाहिँ सफा गर्ने कोठाहरू सबै चाबीहरू दिन्छ, तर मेन कोठाको चाबी चाहिँ ऊ आफै राख्छ कि त उसको सन्तानलाई दिन्छ। अनि तपाईँ र म कोठाको चाबी चाबी मात्रै होइन, मेन चाबी तपाईँ र म बोकौँ।
आमेन।
त्यो चाबी चाहिँ छोरा र छोरीले मात्रै पाउँछ। आमेन।
आमेन।
त्यो कारणले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने परमेश्वरले तपाईँलाई दास बनाउनु भएको छैन, तर सन्तान बनाउनु भएको छ। सन्तान बनाउनु भएको छ, छोराछोरी बनाउनु भएको छ। अनि छोराछोरी हो भने हामी अधिकार पनि गरौँ। दियाबलसको विरोध गर्नुको लागि छोरा र छोरीले मात्रै विरोध गर्न सक्छ, दासले सक्दैन विरोध गर्नु। बुझ्नुभएको त? दासले कहिले पनि विरोध गर्न सक्दैन, तर छोराछोरीले विरोध गर्न सक्छ, दियाबलसको निकाल्न सक्छ दुष्ट आत्माहरू। आमेन।
आमेन।
त्यो कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले हामीलाई, सबैले भन्नुहुन्छ, परमेश्वरले हामीलाई
परमेश्वरले हामीलाई दास होइन
दास होइन तर सन्तान तुल्याउनु भएको छ।
सन्तान तुल्याउनु भएको छ।
फेरि मजाले, परमेश्वरले हामीलाई दास होइन तर सन्तान तुल्याउनु भएको छ।
परमेश्वरले हामीलाई दास होइन सन्तान तुल्याउनु भएको छ।
यदि हामी सन्तान हौँ भने
हामी यदि सन्तान हो भने
हामी अधिकार पनि गर्छौँ।
हामी अधिकार गर्छौँ।
त्यो अधिकार तपाईँले अब चलाउनुपर्छ है, बुझ्नुभएको त? अधिकारको चाबी तपाईँले चलाउनुपर्छ। तपाईँलाई टाउको दुख्दाखेरि तपाईँलाई पास्टर चाहिन्छ, तपाईँले अधिकारको चाबी बिर्स्यो। तपाईँ सानो बिरामी हुँदा पास्टर चाहिन्छ, अधिकारको चाबी बिर्स्यो तपाईँले। बुझ्नुभएको त? अब सानो नानीहरू सबै प्रभुमा सानो सानो भएकोहरू चाहिँ अब ठिकै छ, तिनीहरू प्रभुमा आएको तिनीहरूलाई थाहा हुँदैन, त्यतिखेर चाहिँ प्रार्थना गरिदिनुपर्छ। अब विश्वास गरेको 10 वर्ष भइसक्यो, सानो टाउकोमा बिरामी हुँदाखेरि पनि यसरी आउँछ, प्रभु प्रार्थना गरिदिनु पर्यो, अधिकार जानेको छैन। विश्वास गरेको 20 वर्ष भइसक्यो, सानो टाउकोमा अथवा भुँडी दुखिरहेको छ, अलिकति भुँडी दुख्यो, पास्टर चाहियो। 20 वर्षको उसले 20 वर्ष होइन, उसले अधिकारको चाबी जानेको छैन। अनि अधिकारको चाबी जानिसकेपछि चाहिँ तपाईँलाई हरेक कुरोमा लड्नुको लागि र प्रार्थना गर्नुको लागि तपाईँलाई थाहा हुन्छ त्यो वचन। अनि बोल्नु पर्यो नि। आमेन।
आमेन।
अनि बोल्नुको लागि तपाईँले घोषणा गर्नु पर्यो त्यो कुरोलाई चाहिँ मैले अधिकारको चाबी चाहिँ मैले बोल्नुपर्छ भनेर, मैले अधिकार मलाई चाबी दिएको छ, मैले बोल्नुपर्छ। त्यही भएर पाउलले के भन्छ भने तिमीहरू अहिलेसम्म हेर्ने हो भने त तिमीहरू शिक्षक हुनुपर्थ्यो, तर मैले तिमीहरूलाई भेटेँ, तिमीहरू दुधे बालकहरू जस्तो थियो। किन पावलले यो भन्छ? यति बेरसम्म त तिमीहरू शिक्षक गएर कसैलाई सिकाउनु पर्ने थियो, तर तिमीहरू सानो भुँडी दुख्दा पनि तिमीहरू आउँछौ मण्डलीको अगाडि, सानो टाउको दुख्दा पनि मण्डलीको अगाडि। यति बेरसम्म त तिमीहरू शिक्षक भएर अरूलाई सिकाउनु पर्थ्यो, तर तिमीहरू दुधे बालक जस्तो अझै तिमीहरू जस्तो तिमीहरूलाई मैले छोडेँ त्यस्तै पो रहेछौ तिमीहरू। तेरो मण्डली सिकाउँ र मण्डली बढाउँ। प्र्याक्टिकली हामी परमेश्वरसँग प्रार्थना गरौँ न। किनभने तपाईँले पनि विश्वास गर्नु भएपछि त तपाईँले यीशु ख्रीष्टलाई विश्वास गरेर उद्धार मुक्ति भनेर विश्वास गरिसकेपछि त तपाईँको पनि यीशु, मेरो पनि यीशु, पास्टरको यीशु, मण्डलीको पनि यीशु। आमेन।
आमेन।
त्यसो तपाईँको प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्छ, तर तपाईँले चलाउनु नजानेको, चलाउनु पर्यो। तपाईँको जहाँ भुँडी दुख्छ यहाँ राख्नुहोस्, भुँडीमा हात राख्नुहोस् र भन्नुहोस्। तपाईँको टाउको दुख्छ भने टाउकोमा हात राखेर भन्नुहोस्, तपाईँको कोराको चोटले म निको भइसकेको छु, तपाईँको वचनले म निको भइसकेको छु।
आमेन। आमेन। हालेलुया।
तपाईँ दाबी गर्नुहोस् यो कुरोलाई, किन अधिकार तपाईँमा छ। यीशुले लिएर गएको छैन अधिकार, पुत्र र सन्तानलाई दिएको छ त्यो अधिकार।
आमेन।
अनि अधिकार चलाउनुहोस् तपाईँले। त्यो के अरे हामी त्यो सानो सानो त्यो के अरे त्यो अलिकति बिरामीहरू भयो भन्दाखेरि धामीकोमा ल्याएर यति चामल ल्याएर फुके जस्तो होइन। परमेश्वरको राज्य प्रत्येकलाई अधिकार दिएको छ। किन बाइबलले जो जतिले उहाँलाई विश्वास गरे उहाँलाई सन्तान हुने अधिकार दिए। सन्तानले चाहिँ अधिकार गर्छ। आमेन। भन्नुहोस्, यहाँ भुँडी दुखेको छ भने राख्नुहोस्, हात राख्नुहोस् अनि भन्नुहोस्, उहाँको चङ्गाइ अलरेडी भइसकेको छ, उहाँले चङ्गाइ गरिसक्नु भएको छ। फेरि आएर कोराको चोट थाप्नुहुन्न, उहाँले चङ्गाइको खोला बगिसकेको छ। जसरी एप्पल स्टोरमा अहिले एप्पल फोनहरू, त्यो आइफोनहरू आइसकेको छ। तपाईँले 10 किने कि 9 किने कि तपाईँले 7 किने कि तपाईँ गएर त्यहाँ चुनेर ल्याउनुहुन्छ, तर फोन चाहिँ बनिसकेको छ। त्यसरी यीशुको कोराको चोटले पनि हामीलाई निको पारिसकेको छ। अलिकति बिरामी हुन्छ भने भन्नुहोस्, तपाईँको कोराको चोटले म निको भइसकेको छु, घोषणा गर्नुहोस्।
आमेन।
तपाईँले पागल चाहिँ उहाँसँग प्रार्थना गर्नुहोस्। जसरी दाउदले स्तुति प्रशंसा गर्दाखेरि आफ्नै धोती खोलेको पनि थाहा भएन, नाच्दा नाच्दै त्यो खुस्केको पनि थाहा भएन। त्यसरी तपाईँ पनि जबसम्म यो रोगलाई निको हुँदैन तबसम्म तपाईँ घोषणा गरिरहनुहोस्, तपाईँको कोराको चोटले म निको भइसकेको छु, तपाईँको कोराको चोटले म निको हुनेछु होइन, निको भइसकेको छु। आमेन।
आमेन।
निको भइसकेको छु चाहिँ के भयो? अब निको भइसकेको छु, निको हुनेछु चाहिँ भोलि हुन्छ कि पर्सि हुन्छ थाहै हुँदैन। अनि मान्छे मरेर जान्छ, के भयो? ए मरेर पो गएछ। निको भइसकेको छुलाई तपाईँले बोल्नुहोस्। सन्तानले चाहिँ निको भइसकेको छुलाई बोल्छ। आमेन, हालेलुया।
आमेन।
अनि त्यो कारणले गर्दाखेरि जहिले पनि तपाईँ र म एउटा दासको हृदयले होइन, तर पुत्रको हृदय र पुत्रको हृदयले चाहिँ उहाँको राज्यलाई लिएर हिँड्न सक्छ। पुत्रको हृदयले चाहिँ के गर्न सक्नुहुन्छ? परमेश्वरले दासलाई पठाउनु भयो, सबै दासलाई पठाउनु भयो, तर यीशुलाई पठाउँदा चाहिँ उहाँले सबै थोकको अधिकार दिएर पठाउनु भयो। दासमा चाहिँ सबै थोकको अधिकार थिएन, यीशुमा मात्र त्यो अधिकार थियो। अनि यीशुको अधिकार तपाईँ र मैले पाइसकेको छौँ। अब हामी हिँड्दा पनि दास भएर हिँड्ने होइन, उहाँकै सन्तान। जसरी यीशुले उहाँलाई आदर गरे परमेश्वर पितालाई, त्यसरी नै हामी पनि उहाँलाई आदर गरेर कुदौँ सेवकाईमा। आमेन।
आमेन।
दासले चाहिँ ढाँट्छ, फेरि सुन्नुहोस्, दासले के गर्छ अरे? ढाँट्छ। अनि आज तिमी सङ्गति नआउने होइन, आज मेरो चाहिँ के अरे लन्ड्रीमा लाउनै बिर्सेछ नि त लुगा, त्यो भएर पास्टर आज आउँदिनँ ल। दासले ढाँट्छ। सुन्नुहोस्, नानी सङ्गति नआउने, आज सङ्गति नआउने होइन पास्टर बा, आज सपिङ कस्तो के हुन्छ, 50% अफ रहेछ के, त्यो भएर भोलि अर्को हप्ता आउँछु ल। दासले ढाँट्छ। भरे सपिङ पनि गएको हुँदैन, त्यो लन्ड्री पनि गएको हुँदैन, घरमै बसिरहेको हुन्छ। तर सन्तानले चाहिँ कहिले पनि ढाँट्दैन। आमेन। सन्तानलाई चाहिँ थाहा हुन्छ आज चर्च हो भनेर। आमेन। त्यो कारणले गर्दाखेरि आज सन्तानलाई चाहिँ थाहा भएर सङ्गति आउँछ, किनभने उहाँले चाहिँ सन्तानले चाहिँ परमेश्वर पितालाई सेवाकाई गर्छ, तर दासले चाहिँ ढाँटिरहन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ परमेश्वरको दास होइन, तर सन्तान भएर सेवाकाई गर्नुहोस्। तपाईँको सेवाकाई जुन जुन सेवाकाई तपाईँहरूले आउँदो दिनमा ओपन गर्दै हुनुहुन्छ, कहिले पनि दास नबनाउनुहोस्, सन्तान बनाउनुहोस् त तपाईँलाई जहिले आदर गर्छ र तपाईँको कुरो जहिले पनि सुन्छ।
आमेन।
भेडा गोठालो थाहा छ नि तपाईँलाई होइन? भेडा गोठालोले कहिले पनि आवाज चाहिँ भेडाले सुनेन भने के हुन्छ? गोठालोको भेडाको थाहै हुँदैन। परमेश्वरले हामीलाई गोठालो भन्नुभएको छ, त्यसो हामी उहाँको आवाज सुन्छौँ। आमेन।
आमेन।
त्यो भएको कारणले गर्दाखेरि तपाईँ परमेश्वरको मण्डली हो भने आउँदो दिनको जुनै सङ्गति तपाईँ ओपन गर्नुहुन्छ, तपाईँ जहिले पनि एउटा गोठालो भइसकेपछि तपाईँले भेडालाई पनि भेडालाई मजाले गोत्नु पर्दैन, डन्ठाले छ्याक्क छुने बित्तिकै ऊ सिधा कुद्छ। तर बाख्रालाई तपाईँले यत्रो डन्ठाले हान्नुहोस् न, सुन्दै सुन्दैन। बाख्रा फेरि एक्लै एक्लै कुद्छ, डाँडातिर डाँडातिर कता कता झरी मर्छ, के गर्छ, एक्लै एक्लै कुद्छ। तर भेडा चाहिँ जहिले बगालमा हुन्छ। आमेन।
आमेन।
त्यो भएको कारणले गर्दा परमप्रभु परमेश्वर उहाँ मेरो गोठालो हुनुहुन्छ, अनि म के हुन्छु? उहाँको भेडाहरू। त्यही भएर बाख्रालाई तपाईँले भेडा बनाउनु खोज्नुभयो भने जति कुट्नुहोस् न, बाख्रा बाख्रा नै हो, भेडा भेडा नै हो। तपाईँले आउँदो दिनको सेवाका जुन सेवाका गर्दै हुनुहुन्छ, तपाईँले भेडा बनाउनुहोस् त, बिस्तारै च्याक्क छुइँदैन, ओहो मेरो गोठालोले छुएछ भन्ने थाहा भइहाल्छ। मेरो गोठालोले छुयो सुनिहाल्छ, कुदिहाल्छ। त्यो भएको कारणले गर्दा तपाईँको सेवकाईको मण्डलीको व्यक्तिहरू बाख्रा होइन तर भेडा, किन भेडाले गोठालोको आवाज सुन्छ र गोठालोले भनेको कुरो मान्छ। आमेन।
आमेन।
आउनुहोस्, ठुलो तालीको साथमा हामी येशूलाई धन्यवाद दिन्छौँ।